महानुभावहरू, अहिले हामीले लोकसेवा तयारी नामक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दै हिजो मैले यसअघि नेपालको सांस्कृतिक तथा आर्थिक अवस्था अन्तर्गत धर्म संस्कृतिबारे एउटा भिडियो बनाएका थिएँ। अब आज पनि दोस्रो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अहिलेसम्म पनि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ, लोकसेवा तयारीका लागि हाम्रो भिडियोले कतिको सहयोग गरिरहेको छ वा गर्नेछ, तपाईहरुलाई लागेको कुरा कमेन्ट गरिदिनु होला। हामी तपाईहरुको सहयोग र तपाईहरुको इच्छा अनुसारका तपाईहरुले नजानेका नबुझेका कुराहरूलाई हामी थप उचाइमा पुर्याउने प्रयास गर्नेछौँ। आज नेपालमा को 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका पाँचवटा धर्महरू र कम धर्मसँग सम्बन्धित दोस्रो भिडियो लिएर आएछ। यसको अति नै महत्त्वपूर्ण यो नेपालको सामाजिक तथा आर्थिक धर्म संस्कृतिसँग सम्बन्धित प्रश्न खरिदार विशेष नासु र अधिकृतका लागि विशेष महत्त्वपूर्ण रहेको हुन्छ। यो पढ्दा फेरि किताब पढ्दा निकै नै अल्छी लाग्दो हुने, तर प्रश्नहरू चाहिँ यसैबाट बढी आउने भएकाले यसको वेट अलिक बढी भएको हुनाले मैले यससँग सम्बन्धित भिडियोलाई बढी प्राथमिकता दिएर बनाइरहेको छु। कृपया यसलाई अलिकति महत्त्वको साथ लिइदिनु हुन अनुरोध गर्दछु। जस्तै पाँचवटा 2068 सालको जनगणना अनुसार 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी भएको हिन्दू धर्म 81.3, बौद्ध धर्म 9%, इस्लाम धर्म 4.4, किराँत धर्म 3 र क्रिस्चियन धर्म 1.4 गरी मुख्य पाँच धर्ममा हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियन, हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियन, हिन्दूको 81.3, बौद्धको 9%, इस्लाम धर्मको 4.4%, किराँत धर्मको 3%, क्रिस्चियनको 1.4%। त्यसै सबैभन्दा कम धर्म मान्ने नेपालमा 2068कै जनगणना अनुसार सबैभन्दा कम धर्म मान्ने पाँचवटा धर्ममा चाहिँ सिख धर्म 609 जना, बहाई धर्म 1283 जना, जैन धर्म 3214 जना, बोन धर्म 13,006 जना र प्राकृतिक धर्म 1,21,982 जना चाहिँ धर्म मान्ने र धर्मावलम्बीहरू रहेका छन्। त्यस्तै हिन्दू धर्मसँग सम्बन्धित कुराहरू, हिन्दू धर्मको 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण स्कन्द पुराण। हिन्दू धर्मको 18वटा पुराणहरूमध्ये सबैभन्दा ठुलो, हिन्दू धर्ममा 18वटा पुराण हुन्छ, प्रमुख धार्मिक ग्रन्थ पुराण। 18वटा पुराणमध्ये सबैभन्दा ठुलो स्कन्द पुराण र सबैभन्दा सानो अग्नि पुराण रहेको छ। हिन्दू धर्म विश्वको प्राचीन र तेस्रो ठुलो धर्मको रूपमा मानिन्छ। विश्वको तेस्रो ठुलो धर्म चाहिँ हिन्दू हो। पहिलो धर्म चाहिँ क्रिस्चियनलाई मानिन्छ। पहिलो धर्म 33% क्रिस्चियन छन् भने विश्वमा 19% मुस्लिम र 14% हिन्दू धर्मावलम्बीहरू रहेका छन्। यो पनि तपाईहरुलाई जानकारी भयो। विश्वको धर्म हिन्दू धर्म बौद्धिक सनातन धर्म हो। यो बौद्धिक धर्म वैदिक सनातन एकदम वैदिक पुरानो कालदेखि चलिआएको धर्म। विश्वको सबैभन्दा ठुलो धर्म, ठुलो हिन्दू धर्मको मूर्ति अङ्कोर भाट कम्बोडियामा रहेको छ। कम्बोडिया पनि हिन्दू राष्ट्र हो। कम्बोडियामा सबैभन्दा ठुलो मन्दिर चाहिँ अङ्कोर भाट कम्बोडियामा रहेको छ भने हिन्दू धर्ममा त्रिदेव भन्नाले ब्रह्मा निर्माणकर्ता, विष्णु पालनकर्ता र महेश्वर संहारकर्ता। ब्रह्मा, विष्णु, महेश्वर। ब्रह्मा भनेको निर्माणकर्ता, विष्णुको पालनकर्ता र महेश्वर भनेको संहारकर्ता छन्। जस्तै चार युगमा हिन्दू धर्मका चार युग भनेको सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। अनि कुन युग कहिले सुरु हुन्छ भनेर चार युगलाई एक वर्षमा कहिलेदेखि कहिलेसम्मलाई कुन कुन युगको रूपमा मानिन्छ भन्दा सत्ययुगलाई अक्षय तृतीया अर्थात् वैशाख शुक्ल तृतीयादेखि चाहिँ सत्ययुग सुरु भएको मानिन्छ भने त्रेतायुग कार्तिक शुक्ल नवमीदेखि र द्वापर युग भाद्र शुक्ल कृष्ण त्रयोदशीदेखि चाहिँ सुरु भएको मानिन्छ भने कलियुग चाहिँ पौष औँसीदेखि चाहिँ सुरु भएको मानिन्छ। जस्तै चार उपवेदहरू छन्, शृङ्गवेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेको छ। जस्तै पञ्चामृतमा चाहिँ गाईको दुध, दही, घिउ, मह र सक्खर मिसाएर बनाइएको हुन्छ। पञ्चामृत मुख्य हिन्दू धर्मावलम्बीहरूले प्रयोग गर्ने पञ्चामृतमा गाईको दुध, दही, गाईकै दही, घिउ, मह र सक्खर मिलाएर बनाएको हुन्छ। अनि पशुपतिनाथको पाँच मुखकोहरू के के हुन्, यो पनि महत्त्वपूर्ण रहेको छ। पाँच मुखले को जोडा मिलाउन पनि आउन सक्छ र टिपिकल एक नम्बर जस्तै लेभल 1 मा पनि आउन सक्ने क्वेसन हो यो र लेभल 2 मा पनि आउन सक्ने। पूर्वतर्फको मुख तत्पुरुष भनिन्छ। पूर्वतर्फ, पूर्व तत्पुरुष, पूर्व र पू त्यहाँनिर दुईटा छ, तत्पुरुषको पू र पूर्वको पू गर्दाखेरि पू पू भन्ने सम्झिँदाखेरि तत्पुरुष भन्ने पूर्वको हुन्छ, ज्ञान भन्ने दिन्छ भने पश्चिमको सतोजात सम्पत्ति भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि उत्तरतर्फको बामन, उत्तरतर्फकोले बामन दम्पतिलाई जनाउँछ भने दक्षिणतर्फकोले मुखलाई अघोर भनिन्छ भने माथितर्फ आकाशतर्फ फर्किएकोलाई ईशान, आकाश भनेको ईशान भनिन्छ। ईशानको अर्थ पनि आकाश नै हो, त्यही भएर आकाशतर्फ फर्किएकोलाई ईशान भनिन्छ। दक्षिणतर्फकोलाई अघोर अनि उत्तरतर्फकोलाई बामन, पश्चिमतर्फकोलाई सतोजात र पूर्वतर्फकोलाई तत्पुरुष भनिन्छ। केही देवी देवता र तिनका वाहनहरूमा जस्तै महादेवको वाहन भनेको नन्दी साँडे, गणेशको वाहन मुसो, यमराजको वाहन राँगो, सरस्वतीको वाहन हाँस, इन्द्रको वाहन ऐरावत हात्ती हो यो ऐरावत हात्ती, विष्णुको गरुड, लाटकोसेरोको लक्ष्मीको लाटकोसेरो। जस्तै अर्जुनको धनुलाई चाहिँ गाण्डीव भनिन्छ, अर्जुनको धनु चाहिँ गाण्डीव भनिन्छ भने वायुको बाण मृग, वायुको बाण मृग हो, यहाँ मृत भएको रहेछ। यमुनाको बाण कछुवा, यमुनाको बाण कछुवा भने शनिको बाण गिद्ध, अग्निको बाण बोका, दुर्गाको बाण बाघ, पार्वतीको बाण सिंह र भैरवको बाण कुकुर रहेको छ। जस्तै देवताको अस्त्रहरूलाई चाहिँ केलाई के भनिन्छ भन्दाखेरि कर्णको धनुलाई विजय धनु भनिन्छ, कर्णको धनुलाई विजय धनु भनिन्छ भने शिवको धनुलाई पिनाक भनिन्छ, विष्णुको धनुलाई सारङ भनिन्छ भने विष्णुको खड्गलाई चाहिँ नन्दक भनिन्छ, युधिष्ठिरको शङ्खलाई अनन्त विजयी भनिन्छ भने कृष्णको शङ्ख चाहिँ पाञ्चजन्य हो। हनुमानको गदा, हनुमानले बोक्ने गदालाई चाहिँ लोह स्तम्भ भनिन्छ भने रामचन्द्रको धनुलाई अगज गव भनिन्छ। अर्जुनको शङ्ख देवदत्त हो भने भगवान विष्णुको चक्रलाई चाहिँ सुदर्शन चक्र भनिन्छ। बुद्ध धर्मसँग सम्बन्धित केही कुराहरू। बुद्धको जन्म चाहिँ ईसापूर्व 563मा भएको हो। पिता शुद्धोदन र माता मायादेवी हुन्। गृहत्याग गर्दा उनी भगवान गौतम बुद्ध गृहत्याग गर्दा 29 वर्षका थिए भने उनी शाक्य वंशका थिए। पत्नीको नाम यशोधरा थियो भने उनी जन्मिसकेपछि जन्मिँदा नुहाइएको पोखरीको नाम चाहिँ पुष्करिणी भन्ने थियो। उपदेश चाहिँ पाली भाषामा दिन्थे भगवान बुद्धले। खिर पकाएर खुवाउने महिला चाहिँ सुजाता थिइन्। भगवान बुद्धलाई खिर पकाएर खुवाउने महिला को थिइन् भन्ने सुजाता थिइन् भने सारथीको नाम छन्दक थियो भने भविष्यवाणी गर्ने, जस्तै गौतम बुद्ध चाहिँ भविष्यमा एउटा विशिष्ट एउटा एकदम ठुलो योगी बन्नेछ भनेर भविष्यवाणी गर्ने मान्छे चाहिँ कौडिक नाम गरेका ऋषि थिए। घोडाको नाम कन्थक थियो भने बुद्धको चार धामहरू चाहिँ लुम्बिनी बुद्धको जन्मस्थलको रूपमा लिइन्छ। बोधगया बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ, सारनाथ बुद्धले प्रथम पटक उपदेश प्राप्त गरेको ठाउँ र काशीनगर भनेको चाहिँ बुद्धले महापरिनिर्वाण प्राप्त गरेको अर्थात् बुद्धको मृत्यु भएको ठाउँ चाहिँ कुशीनगर रहेको थियो। र अन्तिम उपदेश चाहिँ वैशालीमा दिएका थिए भने बिहारहरू चाहिँ कुन बिहार कहाँ पर्छ? बौद्ध धर्मको बिहारहरू स्वयम्भू बिहार, स्वयम्भू महाविहार भनिन्छ नेपालमा छ भने विक्रमशिला बिहार भारत, तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का, स्वर्णशिला थाइल्यान्ड, त्रिपिटक शिला भनेको चाहिँ तिब्बतमा रहेको छ। त्यस्तै बुद्ध धर्ममा 5 रङको अर्थ सेतोले बुद्धको दाँत, रातोले बुद्धको रगत, निलोले बुद्धको शरीर, पहेँलोले अस्थि धातु, कलेजीले बुद्धको अन्तस्करणलाई जनाउँदछ। सेतो दाँत, बुद्ध धर्मको 5 रङहरू, सेतोले बुद्धको दाँत, रातोले बुद्धको रगत, निलोले बुद्धको शरीर, पहेँलोले अस्थि धातु र कलेजीले बुद्धको अन्तस्करणलाई जनाउँदछ। जस्तै बुद्धको अष्टाङ्गिक मार्गहरू चाहिँ के के हुन्? बुद्ध धर्मका अष्टाङ्गिक मार्गहरू चाहिँ सम्यक दृष्टि, सत्यमा विश्वास गर्ने, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक जीविका, सम्यक प्रयास, सम्यक स्मृति, सम्यक समाधि हुन्। अनि चार सत्यहरू चाहिँ के हुन्? यो कहिले कहिले त चार सत्य भनाइहरूलाई चाहिँ क्रमबद्ध रूपमा लेख्नुहोस् भनेर आउँछ। यो चारटै भनाइदिएको हुन्छ, कुन क्रममा पहिलो, दोस्रो, तेस्रो कुन क्रममा क्रमबद्ध रूपमा मिलाएर सही क्रम कुन हुन्छ भनेर लेभल 2 का क्वेसन सोध्ने प्रश्न हुन्छ। संसारमा दुःख छ वा संसार नै दुःख हो भन्ने कुरा पहिलो, र दुःख छ पहिलो, दुःखको कारण छन् तेस्रो र निरोध छ, दुःखको निवारण पनि गर्न सकिन्छ भने तेस्रो र दुःखको निरोधको उपाय भनेको अष्टाङ्गिक मार्ग हो भन्ने कुरा चाहिँ यो चार सत्य भनाइहरू, बौद्ध धर्मका चार सत्य भनाइ भनेर संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको निरोधको उपाय छ र निरोधका उपाय भनेको अष्टाङ्गिक मार्ग हो भन्ने कुरा चाहिँ बौद्ध धर्मका चार सत्य कुरा हुन्। जस्तै बुद्धको पञ्चशीलहरू चाहिँ के हो त भन्दा सत्य, अहिंसा, अश्वेत, परस्त्री निषेध र मद्यपान निषेध हुन् भन्ने कुराहरू रहेका छन्। कृपया अहिलेसम्म पनि हाम्रो यस च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्दैछ हेरेर कमेन्ट गरिदिनु होला भन्ने अपेक्षासहित भोलि अर्को भिडियो नल्याउन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।